अब यहाँ लास जलाउने ठाउँ पनि छैन, बाटामै जलाउनु पर्ने स्थिति देखिएको छ। गाडीहरू कुनै पनि आवाजावत चाहिँ गरिएको छैन। दर्शकवृन्द, अहिले हामी यो नारायणघाटको नारायणी पुलको दक्षिण साइडतिर छौँ र यहाँबाट हामी यो नारायणी पुलतिर जान लागिरहेका छौँ। र यो असोज महिनामा पनि यस्तो ठुलो बाढी आउला भनेर चाहिँ हामी कसैले सोचेका थिएनौँ र यस्तो अहिलेसम्मकै भनौँ न सबभन्दा ठुलो बाढी चाहिँ आएको देखियो नारायणी नदीमा। र हामीले पुल पनि देखिरहेका छौँ। पुलको आधा भागभन्दा माथि नै पुगिसकेको छ यो नदीको पानीको सतह। र हामी यो पुल पारी पनि जान्छौँ र सब चाहिँ डुबान भइसकेको छ यो पारीको घरहरू त। हामी नारायणी पुलमा आइसकेका छौँ। पुलमा हिँड्न पनि डरलाग्दो अवस्था छ, कतै पुल नै बगाइहाल्छ कि भन्ने चाहिँ लाग्ने छ जो कोहीलाई पनि। बर पिपलको बोट मात्र अलिकति देखिएको छ र गौतम बुद्धको पनि अब टाउको मात्र रहेको छ। एकदम डेन्जर अवस्थामा यो चाँचडे हामी भाग्नुपर्ने नै हुन्छ। र यस्तो डेन्जर ल हेर्नु त, अब हामी नजिक गएर हामी खिच्नलाई पनि हामीलाई आँट आएको छैन। अब बस्नेहरू त यहाँ निडर भएर बसेछन्, तर यसरी बस्न चाहिँ हुँदैन है। हामीले केही होइन, साधारण कुरा चाहिँ मान्नु हुँदैन यसलाई चाहिँ। ए आम्मा हो, ल चुर्लुम्बै अक्सफोर्ड कलेजको ग्राउन्ड फ्लोर पुरा चुर्लुमै भएको छ। मन्दिरहरू सब यहाँको बस्ती छेउछाउमा बस्ती थियो, सब डुबानमा परेको छ। ल हेर्नु त यस्तो डेन्जर, यहाँ त बस्नै नसक्नेको छ त। गैँडाकोटबाट अब नारायणघाटतिर चाहिँ फर्किन लागिरहेका छौँ है। यो अक्सफोर्ड कलेज यहाँ देखिराख्नु भएको छ र यसरी चाहिँ डुबानमा चाहिँ परेको छ है। तल्लोको फ्लोर सबै डुबानमा, यहाँ टिप्पर पनि देखिरहेको छ है। टिप्पर पनि पार्किङ गरेर राखेको टिप्पर यसरी डुबानमा डुबेको छ। ल अब यस्तो त्यहाँ डुङ्गा नै चलाउनु पर्ने चाहिँ स्थिति देखिएको छ। र यता छेउछाउमा चाहिँ घरहरू थियो, त्यो सबै अब त्यहाँको अब बासिन्दाहरू अब सबै चाहिँ यता माथि माथि सरिसकेको छ। र यो घर सब अब डुबानमा, तल त बस्नै नहुने भइसक्यो। ल हेर्नुहोस् है, मानिसहरू यसरी नदी बढेको हेर्नलाई हेर्नु त यसरी निडर भएर चाहिँ बसिरहेको छ। अब तर यो एकदम डरलाग्दो स्थिति छ है। यो पुलको चाहिँ अब डेट एक्सपायर चाहिँ भइसकेको हो। अहिलेसम्म यत्रो वर्ष भयो यतिको बढेको चाहिँ देखेका थिएनौँ र अहिले चाहिँ देखियो है।
घरहरू पनि भन्नु।
त्यही त नि ऊ नारायणी नदीको यो छेउमा पुलको नजिक भएको नारायणघाटको नारायणी पुलको नजिक भएको घरहरू ल हेर्नु त ऊ त्यस्तो नारायणी छेउछेउ चाहिँ अगाडि बढ्दैछौँ। उता जोर कुसुम पार्क भएको साइडतिर है। हरिहर मन्दिरको छेउबाट यसरी चाहिँ अब यहाँ मानिसहरू चाहिँ हेरिरहेको छ नारायणी बढिरहेको र हामी पनि अगाडि जाँदैछौँ है। आमामामा, नारायणघाटको छेउ घरहरू यसरी पुरा डुबाइसकेको छ। आमामामा। नारायणघाटको यो पोखरा जाने बसहरू रोक्ने बस पार्कको नजिक आएका छौँ। यो छेउछाउको घरहरू हेर्नु त यस्तो डेन्जर अवस्थामा रहेको छ यहाँ। आमामामा, बेसकनी नै बढेको, अहिले त झन् एकदम लास्ट डेन्जर स्थिति रहेको छ। ल हामी एकैछिन ड्रोन पनि उडाउँछौँ है यहाँबाट। नारायणघाट बस पार्कको गौरेश्वर पशुपति मन्दिर र यो मन्दिर परिसरबाट हेर्दैछौँ है। ए आमामामामा हो। ल हेर्नु त, ओ त्यहाँको पुल त एकेरी मान्छे हिँड्ने त पुरै छोपिएछ त। यहाँ त खत्तमै हुने भयो त, ढोकै ड्याम ड्याम गरिरहेछ। यो जोरकुसुम पार्क जाने बाटो हो यो। यो चाहिँ नहर पर्यो है। र यत्तिको ठुलो चाहिँ अहिलेसम्म आएको थिएन है। अब यो यहाँ देखिएको बाटो भएर उता पारीसम्म जाने हो। र यो बाटो नै पुरा ब्लक चाहिँ भएको छ है, यो पानीले जानै नसक्ने। एकदम डेन्जर, बाह्रै भत्काए जस्तो छ त्यहाँको त, होइन र आयुष? हो, बाह्रै भत्काएको छ। ल यस्तो यो डेन्जर स्थिति।
तर पछि पछि यसरी बाढी आएको हो कि
यति माथिसम्म आउने भनेको त एकदम डेन्जर स्थिति नै हो। ल हेर्नु त, आमा, कति तल थियो कि यो नदी। अब यो नारायणघाटको बस पार्कबाट अब हामी यो डाँसढुङ्गातिर चाहिँ लागिरहेका छौँ। मुगलिन नारायणघाटको यो बाटो हो, यो डाँसढुङ्गा साइड। र यो जुन यो फलामी पुल हामीले देखिरहेका छौँ र यो फलामी पुलबाट उता देवघाट धाम चाहिँ गइन्छ। र अहिले हेर्नु त यो पुलमाथि नै अब यो नदी चाहिँ बगेको छ। ल त्यस्तरी हो, त्यो पिलरमा यहाँ देखिरहनु भएको छ है। र यस्तो डेन्जर अवस्था चाहिँ भएको छ है अहिले त झन् यसपालि त। र यहाँनिर गाडी हिँड्दा नि जोखिम छ, तसर्थ यहाँनिर अहिले गाडी नै आवत जावत चाहिँ भएको छैन। यो पारीको घर पनि डुबानमा परिसकेको छ त्यो रिसोर्ट। यो चाहिँ मुगलिन जाने बाटो, यो चाहिँ मुगलिन जाने बाटो र यता माथि नारायणघाट। र यस्तो माथि नै उर्लिएको छ है। हेर्नु त पानी यो त्रिशुली नदीको। र पारी अब यो अटोहरू गाडीहरू कुनै पनि आवतजावत चाहिँ गरिएको छैन। ल हेर्नु त यो पुलमा पानी नै पानी रहेको छ, एकदम डेन्जर स्थिति। होच पुल माथि नै अब पानी अब बग्छ, अझै पानी परिरहेको छ पहाड एरियातिर, क्षेत्रतिर अझै बढ्न सक्ने सम्भावना छ।
कसलाई दिने हो मैले?
यो पर्यो देवघाट एरिया है, यो तनहुँ साइडमा हो हामी। र यहाँनिर एउटा ढिस्को रहेछ र यहाँबाट चाहिँ यसो हेर्न चाहिँ लागेको है, छेउमा साह्रै छेउमा जान त हुँदैन। ओ my God, यहाँनिर त यस्तो रहेछ त। भयो कति 2 दिन जति भयो भनौँ न, हिजो र आजको पानीले ल यसरी सब डुबानमा परेको छ। र पहिला असारमा पनि अब यस्तै नै डुबान भएको थियो र त्योभन्दा पनि बढी डुबान है अहिले त। देवघाट पारी हो, चितवन साइड हो त्यो, र यता चाहिँ हामी वारी तनहुँ साइडबाट चाहिँ हामीले देखाइराखेका छौँ। डेन्जर छ अब यो यति हाइटमा छ यो देवघाटको झोलुङ्गे पुल, र पनि यति माथि चाहिँ आइसकेको छ कि अहिले। 2081 असोज 11 गतेको वर्षा हैन, लगातार वर्षाको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो। र अहिले 12 गते पनि परि नै रहेको छ पानी। चितवनको देवघाट धामतर्फ चाहिँ आएका छौँ र यहाँनिर यो देखिरहेको यहाँनिर खुड्किला खुड्किला थियो र यहाँबाट झरेर बगरमा पुगेर नदी तरेर पारी गइन्थ्यो र अहिलेको स्थिति यस्तो। मन्दिरहरू सब डुबानमा। यो देवघाट धाममा अहिलेको यो 2 दिनको वर्षाले त झन् यति बिजोग बनाएको छ है। अब यहाँ लास जलाउने ठाउँ पनि छैन, बाटामै जलाउनु पर्ने स्थिति देखिएको छ र यसरी बाटैमै नै जलाइराखेको छ लासलाई। र यो इलेक्ट्रिकबाट लास जलाउने चाहिँ ठाउँ बनाएको हो है यो। र यहाँ अब यस्तो बिजोग छ अहिले, बन्नुभन्दा अगाडि नै यस्तो बिजोग छ।